स्थानीय तहको रिक्त 44 पदमा भएको उपनिर्वाचनको नतिजा सत्ता साझेदार दल नेपाली कांग्रेसका लागि सन्तोषजनक भएन। 2079 सालको स्थानीय तह निर्वाचनमा केही विशेष ठाउँमा माओवादी र एकीकृत समाजवादीसँग गठबन्धन गर्दा कांग्रेसले एमाले भन्दा धेरै बढी सिटमा जित हासिल गरेको थियो। तर मिनी मध्यावधि ठानिएको यो उपनिर्वाचनमा कांग्रेस, एमाले र माओवादी एक्ला एक्लै लड्दा कांग्रेसले यसअघि जितेको झण्डै 1/4 सिट गुमाएको छ। उपनिर्वाचन भएका 8 पालिका पदाधिकारी मध्ये 6 ठाउँमा यसअघि कांग्रेसले जितेकोमा एक ठाउँ किर्तिपुर नगरपालिका प्रमुखमा मात्रै जित हासिल गरेको छ। हाल उपनिर्वाचन भएका मध्ये यसअघि 19वटा ओडामा कांग्रेसले जितेकोमा अहिले भने 16 ओडामा मात्रै जित निकाल्न सकेको छ। त्यसबाहेक कांग्रेस ठूलो दल बन्नुमा माओवादीसँगको गठबन्धन नै कारक थियो भन्नेमा यो मत परिणामले थप पुष्टि गरिदिएको छ। विगतमा माओवादीसँगको गठबन्धनका कारण नेपाली कांग्रेस ठूलो दल बन्न सफल हुँदा माओवादी भने तेस्रो स्थानमा नै खुम्चिएको थियो। त्यसो त एमालेसँग हुँदा पनि माओवादीले यही समस्या बेहोरेको थियो। 2074 सालको स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस दोस्रो बनेको थियो। त्यसको कारक पनि माओवादी नै थियो। त्यसबेला प्रतिनिधि सभा निर्वाचन एमाले माओवादी मिलेर लड्दा कांग्रेसको संख्या एमालेको भन्दा धेरै कम थियो। ठूला दलहरू एक्ला एक्लै भिडेको यो उपनिर्वाचनले दलहरूको वास्तविक तस्बिर बाहिर ल्याइदिएको छ। उपनिर्वाचनले ठूलो दल कांग्रेस नै हो भन्ने जबरजस्त भाष्य स्थापित गर्दा एमाले र माओवादीलाई बराबरीको हैसियतमा उभ्याएको छ। अझै एक कदम सरेर भन्नुपर्दा एमाले भन्दा माओवादीमा झुकाव बढिरहेको देखिन्छ। यो उपनिर्वाचनमा माओवादीले विगतका सिटभन्दा बढी जितेर आफूलाई अब्बल साबित मात्रै गरेको छैन। काठमाडौँ उपत्यकामा माओवादी सकियो भन्नेलाई पार्टीले किर्तिपुरबाट दनक दिएको छ। किर्तिपुरमा माओवादी हारे पनि एमाले भन्दा बढी मत ल्याएर दोस्रो दल बनेको छ। अहिले जो व्यक्ति किर्तिपुरमा मेयरका लागि उम्मेद्वार बनेका थिए उनी कुनै समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग संसदीय निर्वाचनमा प्रतिस्पर्धी पनि रहेका थिए। यो जनमतले बौद्धिक बस्तीमा पनि माओवादी कमजोर छैन भन्ने स्थापित गरेको छ। भलै कतिपय उम्मेद्वारको व्यक्तित्वले पनि जनमतमा फरक पार्ने गर्छ। यो उपनिर्वाचनले सबैभन्दा बढी फाइदा दिलाएको भनेकै माओवादीलाई हो। गठबन्धनका कारण माओवादीलाई लाभै लाभ भएको, गठबन्धनका कारण सिट छाड्नु पर्दा आफूहरूले चाहिँ गुमाउनु परेको गुनासो कांग्रेस एमाले गर्ने गरेका छन्। त्यति मात्रै होइन, 2079 को निर्वाचनपछि कांग्रेसले त आधिकारिक प्रतिवेदन मार्फत नै यस्तो दावी गरेको थियो। यस्तै एमाले नेताहरू कांग्रेससँग एक्लै प्रतिस्पर्धा गर्न पाए सबैतिर आफूहरूले जित्ने ठान्थे। कांग्रेस पनि यो भ्रमबाट मुक्त थिएन। माओवादीको हैसियतको निर्धारण आफूहरूले भोट दिएका कारण भएको हो भन्ने उनीहरूको ठहर थियो। तर उपनिर्वाचनको नतिजाले माओवादीले आफूमाथि लाग्दै आएको आरोपको खण्डन मात्रै गरेको छैन, पार्टी कार्यकर्ता र समर्थकको मनोबल बढाउने काम पनि गरेको छ। विगतका चुनावमा माओवादी नेतृत्वले एक्लै चुनाव लड्न दकस मानेको, बरु कहिले कांग्रेस अनि कहिले एमालेसँग मिलेर गठबन्धन गरेको थियो। उपनिर्वाचनको नतिजाबाट खुसी बनेका माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा नतिजाले माओवादीलाई एक्लै उभिने हिम्मत देखाउन बल दिएको बताउँछन्। उपनिर्वाचनबाट ठूला तीन दल कांग्रेस, एमाले र माओवादी नै मुख्य शक्ति हुन् भन्ने तथ्य पुनर्स्थापित भएको छ। भलै मताधार धेर थोर अदल बदल किन नहोस्। कांग्रेस र एमाले आफ्नो भागमा ठूलो जनमत रहेको भन्दै सत्ता साझेदारी गरेको भए पनि उपनिर्वाचनको नतिजाले त्यसलाई खण्डित गर्ने काम गरेको छ। माओवादीमाथि पछिल्लो समयमा लाग्दै आएको आरोप हो अस्तव्यस्त संगठन। संगठन भए पनि चलायमान हुन नसकेको, जनतासँग घुलमिल गर्न नसकेको जस्ता आरोप माओवादीले लामो समयदेखि खेप्दै आएको छ। विशेष गरी संगठनलाई भन्दा सत्तालाई बढी प्राथमिकता दिँदा माओवादीको संगठन अस्तव्यस्त बनेको थियो। उपनिर्वाचन मार्फत माओवादीले यस्तो बेला जित हासिल गरेको छ जुन बेला माओवादी सत्तामा छैन। सरकारबाट बाहिरिने बित्तिकै माओवादीलाई यो सफलता मिलेको छ। अब माओवादीले आफ्ना आधार इलाका र कार्यकर्ता तथा मतदाताको घर दैलोमा पुगेर आफू सच्चिन्छु र सत्ता केन्द्रमा होइन जनताका पक्षमा काम गर्छु भन्ने प्रतिबद्धता पुनः दोहोर्याउन जरुरी छ।
उपनिर्वाचनको नतिजाले रासोपा र सीके राउत नेतृत्वको जनमत लगायतका नयाँ दलहरूको राजनैतिक यात्रा राम्रैसँग ओह्रालो लागेको संकेत दिएको छ। संसदको चौथो ठूलो दल रासोपाले 2 दर्जन बढी ठाउँमा उम्मेदवारी दिए पनि काठमाडौँ 16 बाहेक कतै पनि यो दललाई मतदाताले पत्याएको देखिएन। काठमाडौँ 16 पनि रासोपाका सांसद गणेश पराजुली निर्वाचित क्षेत्र अन्तर्गतको वडा भएकाले त्यहाँ उसले जित हासिल गरेको देखिन्छ। तर रासोपाले अधिकांश ठाउँमा जमानत पनि जोगाउन सकेको देखिएन। जमानत मात्रै होइन, 50 भन्दा कम मत पाएको ठाउँ पनि धेरै नै छन्। विशेष गरी मधेसका रिक्त वडामा उम्मेद्वार उठाएको जनमत पार्टीले यो उपनिर्वाचनमा एक ठाउँमा पनि जित हासिल गर्न सकेन। यसले पनि जनमत पार्टीको ओह्रालो यात्रा कुन गतिमा अघि बढिरहेको छ भन्ने संकेत गर्छ। तर पुरानो दल जसपा नेपालले विगतमा जितेको भन्दा थप एक सिट थप्ने काम गरेको छ। उपनिर्वाचनले मुलुकको मुख्य शक्ति काङ्ग्रेस, एमाले र माओवादी नै हो भन्ने सन्देश दिइरहँदा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उपचुनावमा जनता नयाँ विकल्प नपाएर पुरानै मध्येबाट एउटा दल छान्न बाध्य भएको बताएका छन्। तीन दल नै एक अर्काको विकल्प जस्तो देखिए तापनि जनता असन्तुष्ट रहेको उनको तर्क छ। बाबुरामको आशय अहिले पनि पुरानै दलका नेता छान्नुपर्ने बाध्यताको राजनैतिक अर्थ हो। खराब मध्येबाटै कम खराब नेता छान्न मतदाता बाध्य छन्। मत परिणामको अर्को सन्देश हो, राप्रपा लगायतका पुरातन शक्तितर्फ मतदाताको झुकाव अत्यधिक घट्दो क्रममा छ। यी दल र शक्तिले काङ्ग्रेस, एमाले र माओवादीको श्रृङ्खलाबद्ध असफलतालाई क्यास गर्न सकेन। फलस्वरूप जनता घुमीफिरी पुरानै दलतर्फ लागेका छन्। राजनैतिक विश्लेषक झलक सुवेदी जनताले परम्परागत दलहरूको विकल्प भेटी नसकेको उपनिर्वाचनबाट प्रष्ट भएको बताउँछन्। स्थानीय निर्वाचनको नतिजाले दुई दलीय व्यवस्थाको वकालत गर्ने केही नेताहरूलाई आफ्ना धारणाबारे पुनर्विचार गर्ने ठाउँ दिएको उनको तर्क छ। साथै संगठनको बलमा सधैँ नतिजा आफ्नो पक्षमा राख्न सम्भव छैन भन्ने सन्देश पनि दिएको छ। उपनिर्वाचनमा पहिला जितेको भन्दा कम सिट हासिल गरेको काङ्ग्रेसले एक्लै लडेर जितेको स्थानलाई उत्साहवर्धक संकेतका रूपमा लिएको छ। काङ्ग्रेसले उपनिर्वाचनमा सोचे जस्तो नतिजा ल्याउन नसकेको विषय र निर्वाचनले दिएको सन्देशबारे समीक्षा गर्ने भएको छ। काङ्ग्रेसका महामन्त्री तथा स्थानीय तह उपनिर्वाचन समितिका संयोजक विश्वप्रकाश शर्माले अन्य दलले जितेका केही स्थानमा विजय हासिल गर्नुलाई काङ्ग्रेसको उपलब्धि ठानेका छन्। रिक्त रहेका 44 मध्ये 19 स्थानमा काङ्ग्रेसका उम्मेद्वार विजयी भए। समग्रमा यो 43.18% हो। 2079मा गठबन्धन गरेर चुनाव लड्दा प्राप्त स्थानभन्दा एक्लै लडेर प्राप्त स्थान संख्यात्मक कम तर राजनैतिक, सांगठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण भएको उनको तर्क छ। उपनिर्वाचनमा मतदाताको व्यापक सहभागिताले लोकतान्त्रिक प्रणालीप्रति नागरिकको समर्थन र ऐक्यबद्धता फेरि एकपटक बलियो रूपमा प्रदर्शन भएको उनले बताएका छन्।